के भन्दैछ? परमेश्वरसँग लुक्नु खोज्दैछ अरे। उनीहरूको के गरेको छ? उनीहरूको चाहिँ युक्तिहरू लुकाउनु खोज्छन् अरे। उनीहरूको युक्ति लुकाएर लुक्छ? कुनै युक्ति लुकाएर लुक्नेवाला छैन। मान्छेले बनाएको सिसी क्यामेराले त निकै काम गर्छ। ऊ त्यहाँतिर टाकटाक पनि गरेर चाहिँ बाइकहरू कुदाइदिन्थ्यो, किन यसरी कुदाउनु छोड्यो भनेको त त्यहाँ सिसी क्यामेरा थिएछ। अब कुदाउँछ नि त, कुदाभन्दा नि कुदाउँथ्यो। मान्छेले राखेको सिसी क्यामेरा त्यस्तो छ होइन। परमेश्वरको सिसी क्यामेरा कस्तो होला? परमेश्वरको सिसी क्यामेरा कहाँ छ भन्नुहोस् त? हजुर, स्वर्गमा राख्छ। स्वर्गमा त उहाँ त ल्यापटप राखेर बसिरहेको छ, ल्यापटप राखेर होइन। अहिले ट्राफिकहरूले त्यहाँ सिसी क्यामेरा छ, ट्राफिकले ट्राफिक अफिसमा बसेर ल्यापटप हेरेर बस्छ, त्यहाँ ल्यापटपमा गर्दै बस्छ, कहाँनिर कुन बाइकले के गर्यो भनेर होइन। त्यो परमेश्वर त स्वर्गमा ल्यापटपसँग बस्नु भएको होला। सिसी क्यामेरा कहाँ छ भन्नुहोस् त ल, कहिलेदेखि छ भन्नुहोस् त? हरेक मान्छेहरू जुन दिन आमाको गर्भमा रचिनुभयो त्यो पलदेखि तपाईँसँग सूक्ष्म सूक्ष्म सृष्टिकर्ताको सिसी क्यामेरा तपाईँसँग छ। तपाईँले त्यो सिसी क्यामेरा यति शक्तिशाली छ, तपाईँ हामीले गरेको मात्रै होइन, सोचेको समेत रेकर्ड गर्छ। तपाईँ हामीले सोचेको, अहिले सोचेको मात्रै होइन, भोलि सोच्ने कुरा पनि त्यसले रेकर्ड गरेर कहाँ पठाइरहेको छ? परमेश्वर कहाँ पठाइरहेको छ। अनि त्यो त्यस्तो त्यो चाहिँ कि सिसी क्यामेरामा को निगरानीमा तपाईँ हामी छौँ होइन। तपाईँ हामीले मन परे गर्नु होइन, अँध्यारोमा गरेर देख्दैन भनेर भन्नु मिल्छ? त्यसरी होइन हामी सतर्कता साथ बाँच्नुपर्छ भनेर यो वचनले हामीलाई भन्दछ। कर्तालाई चिनुन्, सृष्टिकर्ता र सृष्टिको अन्तरलाई थाहा पाउन्, ईश्वर र महापुरुषको अन्तरलाई थाहा पाउन्। उहाँ बिना हामी बनिएनौँ है, त्यसैले उहाँको आदर गर्नुपर्छ भन्ने सत्यलाई उनीहरूले आत्मसात गरून्। सृष्टिकर्ता बिना सृष्टि भएन, उहाँ एकमात्र हुन्छ, आत्मा हुन्छ भन्ने कुरा उहाँलाई आत्मामा पुज्नै पर्छ भन्ने सत्यलाई उनीहरूले आत्मसात गरून् भनेर सृष्टिकर्ताले ज्ञान बुद्धि विवेक दिनुभएको हो कि होइन भन्नुहोस् त? तर त्यो विवेकले के गर्यो? जान्नुपर्ने कुरा जानेन, जान्नुपर्ने कुरा जानेन, नजान्नुपर्ने कुरा जाने, के अरे जाने, खोज्नुपर्ने कुरा खोजेन, नखोज्नुपर्ने कुराहरू खोज्यो। सृष्टिकर्ताले उहिले नै पृथ्वी चाहिँ बाक्लो छ भनेर भनिसक्नु भएको रहेछ होइन। सृष्टिकर्ताले उहिले नै होइन पृथ्वी शून्यमा अडिएको छ भनिसक्नु भएको रहेछ। अनि त्यो कुराहरू खोजिरहे मान्छेले, खोजिरहे। अनि त्यो विवेकले उनीहरूले चाहिँ सृष्टिकर्तालाई नचिनेको कारण अनि सृष्टिकर्ताले के गर्नुभयो त होइन? पावलले के भन्छन्? हामी जस्ता होइन, हामी जस्ता साधारण व्यक्तिबाट सुनाइएको सुसमाचारबाट उद्धारको मार्ग जानेका छन् कि तपाईँले चाहिँ जान्नुपर्ने कुरा जान्नुभएको छ भन्नुहोस् त? बुझ्नुपर्ने कुरा उनीहरूले बुझेका छन् कि तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा बुझ्नुभएको छ भन्नुहोस् त? यो धरतीमा सृष्टिकर्ता र सृष्टिको अन्तर, यो धरतीमा मान्छे र ईश्वरको अन्तर थाहा नपाई मर्नु जति दुःखलाग्दो कुरा होइन, थाहा नपाई मर्नु जति पीडादायी कुरा के हुन्छ भन्नुहोस् त? होइन, आकाश पताल संसार जाने पनि सृष्टिकर्ता र सृष्टिको अन्तर, ईश्वर र महापुरुषको अन्तर थाहा नपाई संसार मर्दैछन्। त्यो सत्य तपाईँले आज जान्नुभएको छ। त्यो तपाईँले के गर्नुपर्छ? तपाईँद्वारा उनीहरूले बुझ्नुपर्ने अवस्था कसले सिर्जना गर्नुभयो? सृष्टिकर्ताले गर्नुभयो। यो उहाँले, यो परमेश्वरले अचम्मभन्दा अचम्मको काम गर्नुभएको हो कि होइन भन्नुहोस् त? यसलाई अचम्मको हामीले सम्झेका छैनौँ। हामी त अचम्म त अहिले हाम्रो हात दुख्यो निको भयो भने चाहिँ अचम्म सम्झिन्छौँ। अहिले हाम्रो टाउको दुख्यो निको भयो भने साह्रै अचम्म लाग्छ होइन? होइन, यो कति अचम्मको कुरा हो भन्नुहोस् त। त्यत्रो विद्वानहरू माथि अन्तरिक्षमा पुगेर आउने मान्छेहरूलाई थाहा नभएको कुरा आज तपाईँ र मलाई थाहा छ कि छैन भन्नुहोस् त? कति करोड कति अरब खर्च गरेर तपाईँको पृथ्वी शून्यमा छ कि छैन भनेर अध्ययन गरेका थिए। आज तपाईँ हामीले पृथ्वी शून्यमा छ भनेको छ उहिले नै हामीले जानेर ढुक्क बसेका छौँ कि छैन भन्नुहोस् त? अब पृथ्वीको अन्त्य कसरी हुन्छ भन्ने कुरा खोज अनुसन्धान गरिरहेका छन् सारा संसारले। आज अब पृथ्वीको अन्त्य ठुलो विस्फोटन, महाविस्फोटनबाट हुन्छ भनेर हामीलाई परमेश्वरले सृष्टिकर्ताले अगाडि नै जनाउनु भएको छ।
हामी त्यो जानेर हामी ढुक्क छौँ। कसरी पृथ्वीको अन्त्य हुन्छ होला भनेर मान्छेहरू चाहिँ अध्ययन गरिरहेका छन्। थुप्रैको दिमाग जान्छ त्यो खोज्दा खोज्दै, तर हामीलाई अगाडि नै सृष्टिकर्ताले के गर्नुभएको छ, बताइदिनु भएको छ। र सबभन्दा महत्त्वपूर्ण मूल कुरो चाहिँ के हो भने, होइन, त्यस्ता विद्वानहरू, ठुल्ठुला ज्ञानी, बुद्धिमानी, गुरु, महागुरु कोनि के के होइन, नाम सुन्दा पनि म त अचम्म पो लाग्छ। नाम पनि यति लामो लामो नाम, कोनि के चाहिँ होइन, महाराज कोनि के के अरे होइन, जोड्दै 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 नामहरू हेर्नुहोस् त, त्यस्ताहरू छन्। तर त्यस्ताहरूको सबैको ज्ञान बुद्धिलाई के गरिदिनु भएको छ त? सृष्टिकर्ताले नष्ट पारिदिनु भएको छ। तिनीहरू के हुँदैछन्? उनीहरूको सबै चतुर्याइले युक्ति, उनीहरू भविष्यको बारेमा अनिश्चित भएर मर्दैछन्। तपाईँ हामी भविष्यको बारेमा के भएर मर्दैछौँ? सुनिश्चित भएर मर्दैछौँ हामी, सुनिश्चित भएर मर्दैछौँ। उनीहरू आपद पर्दाखेरि तडपिन्छ, छटपटिन्छ, यसले सहयोग गर्छ, त्यसले गर्छ, यता जाँदा हुन्छ, उता जाँदा हुन्छ कि होइन। तर हामी जस्तो सुकै आपद परौँ होइन, हामीलाई त्यतिखेर हाम्रो वास्ता गर्ने, रक्षा गर्ने कहाँ हुनुहुन्छ अरे? तपाईँ र मसँग हुनुहुन्छ। तपाईँ र मसँग हुनुहुन्छ भनेर सङ्कष्टलाई तपाईँ हामी सामना गर्छौँ। अनि त्यो चाहिँ चतुरै हो कि होइन भन्नुहोस् त? त्यो चाहिँ बुद्धिमानी हो कि होइन भन्नुहोस् त? अनि त्यसैले संसारको बुद्धिहरू, संसारको चाहिँ चतुर्याइहरू सबै चाहिँ सृष्टिकर्ताले के गरिदिनुहुन्छ? नष्ट गरेर हामी जस्तो साधारण मान्छेलाई, हामी जस्तो अज्ञानी, संसारले देख्दाखेरि हामी केही पनि होइन, हामी जस्तो मान्छेलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? उच्चतम उच्चतम कुराले सुसज्जित गर्नुभएको छ। उच्चतम ज्ञानले हामीलाई के गर्नुभएको छ? सुसज्जित गर्नुभएको छ। अनि त्यो कुरा होस्। एउटा दृष्टान्त म भनौँ तपाईँहरूलाई, होइन, संसारको बुद्धि कसरी नष्ट हुन्छ भन्ने कुरा अझै तपाईँहरू स्पष्ट हुनुहुन्छ त्यहाँबाट। एउटा पोखरीमा विभिन्न किसिमका माछाहरू रहेछ अरे, होइन। एउटा पोखरीमा एउटा एक बुद्धिको माछा रहेछ अरे पोखरीमा नि, अर्को चाहिँ 100 बुद्धिको माछा रहे, होइन, अर्को चाहिँ सहस्र बुद्धिको माछा रहेछ अरे। तिन खालको माछा क्या, एउटा एक बुद्धि मात्रै भएको, अर्को चाहिँ 100 बुद्धि भएको, धेरै पढे लेखेको होइन, अर्को चाहिँ सहस्र बुद्धि, एकदम ठुलो विद्वान चाहिँ त्यो चाहिँ डक्टर होइन। त्यस्तो तिन किसिमको माछा रहेछ पोखरी, एउटा पोखरी। अनि त्यहाँ एउटा माछा मार्ने मान्छेले आएर यसो हेरेछ, ओहो यहाँ त बुद्धिमानी बुद्धिमानी चाहिँ तपाईँको खालखालको बुद्धि भएको माछा पो रहेछ, पक्काले यसलाई मारेर खायो भने त दिमागमा काम दिन्छ भनेर यसलाई अब भोलि चाहिँ आएर मार्नै पर्ला भनेर गएछ अरे के। अनि त्यो माछाहरूले सुनेछ, अब मार्ने होइन, त्यसमा विशेष गरी त्यो एक बुद्धिकोले चाहिँ सुनेछ, होइन ल अब मार्ने भोलि त मार्ने भयो, खतरा भयो भने बोजू यहाँ हेर्नुहोस् के गर्ने त अब, होइन यहाँ छोडेर हामी भागौँ अन्ततिर भन्छ। अनि त्यो 100 बुद्धिकोले भनेछ अरे, त एक बुद्धिको भएर त तर्सिन्छस्, मेरो त 100 बुद्धि छ नि, त्यसले गर्दाखेरि यो पिता पुर्खादेखि आएको, यो पिता पुर्खादेखि बसिआएको पोखरी हो, यो पोखरी छोड्नु हुँदैन, किनभने अब होइन यहाँ चाहिँ हामीले हाम्रो परम्परा होइन, हाम्रो उहिलेदेखिको कुरा छोड्नु हुँदैन यहाँ, होइन। मेरो 100 बुद्धि छ, 100 बुद्धि एउटा एउटा बुद्धिले त म त उम्किहाल्छु। अनि अर्को चाहिँ सहस्र बुद्धिको, हजारौँ बुद्धिको मान्छेले माछाले चाहिँ भनेछ अरे, त्यसले पनि है कहाँ छोड्छ, यहाँ छोड्ने कुरा भाग्ने कुरा गर्छ, म त 1000 बुद्धिको माछा हो, 1000 बुद्धि छ, एउटा न एउटा बुद्धिले कसरी मलाई बचाउँदैन, म बाँचिहाल्छु नि, हामी यहाँ भाग्ने होइन भनेछ। ल तपाईँहरूको त अब धेरै बुद्धि छ होइन, तपाईँहरूको त धेरै बुद्धि छ, त्यसो हुँदा तपाईँहरूलाई त्यो बुद्धिले बचाउनु सक्ला, मेरो त आखिर बुद्धि पनि कम छ, त्यसो हुँदा म चाहिँ होइन लागेँ अब यहाँबाट भनेर ऊ चाहिँ होइन खुट्टा उफ्रेर त्यो पोखरी निक्लेर उता नजिकैको खोलामा गइगएछ अरे। अनि भोलि माछा मार्ने आयो होइन, भटाभट 100 बुद्धि सहस्र बुद्धि सबैलाई लिएर खायो होइन, समाएर खाइदियो। त्यसले गर्दा सहस्र बुद्धि र 100 बुद्धि के भयो त त्यहाँ नष्ट भयो कि भएन होइन? तिनीहरूको चतुर्यहरू सबै के भयो, लोप भयो कि भएन? परमेश्वरले भन्नुभएको थियो होइन, मानिसहरूको तिनीहरूको होइन, तिनीहरूको बुद्धिलाई, संसारको बुद्धिलाई म नष्ट पार्नेछु होइन, तिनीहरूको चतुर्यलाई म के गर्नेछु, विफल पार्नेछु होइन। त्यो भनेको के हो त भन्दाखेरि हामी चाहिँ एक बुद्धिको मान्छे माछाहरू पऱ्यौँ के, हैन, तपाईँ एक बुद्धिको माछा हौँ। तपाईँ हामीले के भन्यौँ भनेदेखि ल है अब खतरा छ, हैन, येशू ख्रीष्टमा हामी गएनौँ भने त हाम्रो खैरात छैन भनेर हामीले भन्यौँ, हैन। येशू ख्रीष्टमा गएनौँ भने हाम्रो खैरात छैन भनेर हामी येशू ख्रीष्टमा आइहाल्यौँ, हैन। आयौँ कि आएनौँ भन्नुहोस् त? कोही नआए हुनुहुन्छ भने आउनुहोस् है। हामी येशू ख्रीष्टमा आइहाल्यौँ अब। अनि सय बुद्धिकोले के भन्दैछ, तेरिका हाम्रो परम्परा उहिलेदेखिको चाहिने, हाम्रो धर्म कर्म, हाम्रो के भन्छ सनातनी इत्यादि, ओमकार कुनै के के पो भन्छन् त, होइन? त्यस्तोहरू कहाँ छोड्नुहुन्छ भन्दै बसेका छन्। अर्को सहस्र बुद्धिवाला छ, वैज्ञानिकहरू ठुल्ठुला विद्वान भन्छन् है, हे के को येशूको कुरा गर्छ, तिमीहरूको इजरायलमा त म त 10 चोटि घुमिसकेँ, होइन? तिमीहरूको अमेरिकामा त म कतिपल्ट मेरो पानीकै पँधेरो हो, तिमीहरू के जानेको छ भन्छ अब त्यो सहस्र बुद्धिवालाहरू। अनि त्यो सहस्र बुद्धिवाला 100 बुद्धिवालाहरू कहाँ जाँदैछन्? कहाँ जान्छन्? सर्वनाशमा जाँदैछन्, सर्वनाशमा जाँदैछन्। हामी एक बुद्धिवालाहरू के हुने भयो? हामी सुरक्षित हुनेछौँ, हामी सुरक्षित हुनेछौँ। त्यसले गर्दाखेरि हैन परमेश्वरले हामीमा हैन हामीमा उदेकभन्दा उदेकको, अचम्मभन्दा अचम्मको काम गर्नुभएको छ। हैन, हामी जस्तो कमजोर व्यक्तिहरूलाई, हैन, हामी जस्तो साधारण व्यक्तिहरूलाई हैन हामीलाई यसरी चाहिँ हैन सुरक्षित, उहाँमा सुरक्षित गर्नुभएको छ। अनि उहाँमा सुरक्षा छ भन्ने कुरा हामीले बुझ्नु चाहिँ हाम्रो सबैभन्दा ठुलो चतुर्याइ भयो कि भएन त, हैन? अब भौतिक रूपमा आर्थिक रूपमा पनि हैन मान्छेको चतुर्याइले मान्छे बाँच्दैनन्, हेर्नुहोस्, चतुर्याइले बाँच्दैन, बाँच्छन्। चतुर्याइ के गरेका थिए भन्नुहुन्छ भने तपाईँको अब ठुल्ठुलो हस्पिटलहरू डक्टरहरू थुप्रै गरेपछि हस्पिटल धेरै भएपछि के हुन्छ? सुरक्षा हुन्छ भने नि। कोरोना आउँदाखेरि कहाँ असुरक्षा बढी भयो? जहाँ हस्पिटल त्यहाँ असुरक्षा। कहाँ धेरै मान्छे मर्यो? जहाँ धेरै हस्पिटल छ त्यहाँ धेरै मान्छे मर्यो। भयो सुरक्षा आयो। अहिले अमेरिकामा हेर्नुहोस्, सोच्दै नसोचेको ठाउँमा डढेलो लागिरहेछ, आगो बलिरहेछ, छक्क परिरहेछन्। त्यहाँ साइरन छ, हामीसँग साइरन भन्छ, उनीहरूको साइरन बज्छ अरे त्यो खतरा भयो भने, होइन? साइरन नै बजेन, सयौँ मान्छेहरू मऱ्यो। र साइरन किन बजेन भनेको त साइरन त्यो बजाउने ठाउँमा बस्ने मान्छेले साइरन बजाएन छ। किन बजाएन छ त भन्दा साइरन चाहिँ त्यहाँ चाहिँ सुनामी आउँदाखेरि बजाउने साइरन थियो। अब सुनामी आएको सम्झिन्छ, त्यो चाहिँ साइरन बजायो सुनामी आयो भन्छ र मान्छे चाहिँ अर्कोतिर भाग्नुपर्ने डढेलोतिर भाग्छ, त्यो आगोतिर भाग्छ र झन् ठुलो क्षति हुन्छ भनेर साइरन बजाएन। तर मान्छेको तरिकाहरू जसै गरे पनि सुरक्षा छैन। सुरक्षा कहाँ मात्रै छ? परमेश्वरमा मात्रै छ। हाम्रो शरण स्थानको मरे त के भयो त? शरीर मर्छ, होइन? शरीर मर्ने बित्तिकै कहाँ हुनुहुन्छ तपाईँ? परमेश्वरमा हुन्छ। के भयो त? होइन? झन् सुरक्षित पो हुने रहेछौँ त हामी त। झन् खतरा आयो भने त झन् के हुने रहेछौँ हामी? झन् सुरक्षित हुने रहेछौँ। खतरा आयो भने झन् असुरक्षित हुनुपर्ने हेरेर झन् खतरा आयो भने झन् हामी त के हुने रहेछौँ? सुरक्षित हुन्छौँ। अचम्म छ नि। परमेश्वरले यसरी अचम्मको काम हाम्रो लागि होइन, हाम्रो जीवनको लागि गर्नुभएको छ। यो कुरालाई सम्झेर हामी चाहिँ एकदमै उत्साहित भएर ठुलो उमङ्गका साथ है गदगद भएर बाँच्नु पर्दछ। जीवन चाहिँ एकदमै गदगदको जीवन हो, किनभने परमेश्वरले तपाईँ हामीलाई त्यो हैसियतमा, त्यो स्थानमा राख्नुभएको छ। काम छैन संसारको ज्ञान बुद्धि, संसारको चतुर्याइले काम गर्दैन। संसारले के भन्दैछ? परमेश्वरसँग लुक्नु खोज्दैछ अरे। उनीहरूको के गरेको छ? उनीहरूको चाहिँ युक्तिहरू लुकाउनु खोज्छन् अरे। उनीहरूको युक्ति लुकाएर लुक्छ? कुनै युक्ति लुकाएर लुक्नेवाला छैन। मान्छेले बनाएको सिसी क्यामेराले त निकै काम गर्छ। ऊ त्यहाँतिर टाकटाक गरेर चाहिँ बाइकहरू कुदाइन्थ्यो, किन यसरी कुदाउनु छोड्यो भनेको त त्यहाँ सिसी क्यामेरा राख्दैछ। अब कुदाउँछ नि त, कुदाभन्दा नि कुदाउँथ्यो। मान्छेले राखेको सिसी क्यामेरा त्यस्तो छ होइन। परमेश्वरको सिसी क्यामेरा कस्तो होला? परमेश्वरको सिसी क्यामेरा कहाँ छ भन्नुहोस् त? हजुर, स्वर्गमा राख्छ। स्वर्गमा त उहाँ त ल्यापटप राखेर बसिरहेको छ, ल्यापटप राखेर।
अहिले ट्राफिकहरूले त्यहाँ सिसी क्यामेरा छ, ट्राफिकले ट्राफिक अफिसमा बसेर ल्यापटप हेरेर बस्छ, त्यहाँ ल्यापटपमा टुक गरेर बस्छ, कहाँनिर कुन बाइकले के गर्यो भनेर, होइन? जो परमेश्वर त स्वर्गमा ल्यापटपसँग बस्नु भएको होला। सिसी क्यामेरा कहाँ छ भन्नुहोस् त ल, कहिलेदेखि छ भन्नुहोस् त? हरेक मान्छेहरू जुन दिन आमाको गर्भमा रचिनुभयो त्यो पलदेखि तपाईँसँग सूक्ष्म सूक्ष्म सृष्टिकर्ताको सिसी क्यामेरा तपाईँसँग छ। तपाईँले त्यो सिसी क्यामेरा यति शक्तिशाली छ, तपाईँ हामीले गरेको मात्रै होइन, सोचेको समेत रेकर्ड गर्छ। तपाईँ हामीले सोचेको, अहिले सोचेको मात्रै होइन, भोलि सोच्ने कुरा पनि त्यसले रेकर्ड गरेर कहाँ पठाइरहेको छ? परमेश्वर कहाँ पठाइरहेको छ। अनि त्यो त्यस्तो त्यो चाहिँ कि सिसी क्यामेरामा को निगरानीमा तपाईँ हामी छौँ, होइन? तपाईँ हामीले मन परे गर्नु, होइन, अँध्यारोमा गरेर देख्दैन भनेर भन्नु मिल्छ? त्यसरी होइन हामी सतर्कता साथ बाँच्नुपर्छ भनेर यो वचनले हामीलाई भन्दछ। समग्रमा अब सारमा हामी भन्नुपर्दाखेरि परमेश्वरले यसरी होइन उहाँको सार्वभौमिकतालाई यसरी प्रकट गर्नुभएको छ कि उहाँको जानकारी, उहाँको नियन्त्रणबाट बाहिर कोही पनि केही पनि छैन। र हामी हरेकको जीवनमा उहाँले त्यो उदेकको काम गर्नुभएको छ कि तपाईँ र म साधारण मानिसहरूलाई, होइन, तपाईँ र मलाई, होइन, संसारले देख्दा हामी मूर्ख जस्तो मान्छेहरूलाई, होइन, संसारले जान्न नसक्ने, बुझ्न नसक्ने रहस्यको कुरा बताइदिनु भएको छ। तपाईँ हामीले प्राप्त गरेका छौँ। त्यसैले संसारको ज्ञान बुद्धिहरू, होइन, संसारको चतुर्याइहरू सबै फेल खाएका छन् कि हामी, होइन, हामी केमा भएका, हामी चाहिँ के भएका छौँ? येशू ख्रीष्टमा सुरक्षित भएका छौँ। सुरक्षित ठाउँ, होइन, अत्यन्तै सुरक्षित ठाउँमा हामी छौँ। सधैँ सधैँभरिको लागि सुरक्षित ठाउँमा हामी रहेका छौँ। अनि यसले गर्दाखेरि यो नै तपाईँ हाम्रो जीवनमा परमेश्वर गर्नुभएको उदेकको काम हो। अन्य पनि धेरै उदेकको कामहरू गर्दै परमेश्वरले तपाईँ र मलाई आफ्नो नजिक नजिक खिच्नुहुन्छ, खिचिरहनु भएको छ। त्यो कुरामा हामी विश्वास गरेर, होइन, उहाँमा भरोसा गरेर हामी जिउनु पर्दछ। आमेन।